मैले अध्यक्ष महोदय मुस्कुराइरहनु भएको छ, यहाँ एकदमै लब्ध प्रतिष्ठित मानिसहरू हुनुहुन्छ, सञ्चार क्षेत्रका दिग्गज मानिसहरू हुनुहुन्छ र तपाईँहरूले धेरै ठुलो योगदान दिनुभएको छ। न्यायपालिकाको त मैले जिम्मा लिन्छु, यहाँहरूलाई मैले भनिसकेँ। राज्यको चौथो अङ्गको जिम्मा कसले लिन्छ? फेरि अरू क्षेत्रको जिम्मा कसले लिन्छ? अरूले जिम्मा लिने कि नलिने त्यो कुरा मसँग धेरै सरोकार राख्दैन, तर मैले यहाँहरूलाई भनिसकेँ मेरो ठाउँको जिम्मा चाहिँ म लिन्छु। अघि म भन्दै थिएँ कि मुलुकले खोजेको के हो? खालि बौद्धिक छलफल खोज्यो, मुलुकले के खोज्यो? रिजल्ट खोज्यो। तपाईँले परिणाम दिनुहुन्छ, विश्वास जन्मिन्छ। त्यो विश्वास कसरी आउँछ? हाम्रा सुकर्महरूबाट आउँछन्, हाम्रा सत्प्रयासहरूबाट आउँछन्। र हामी परिणाममुखी हुनुपर्छ, होइन भने निराशा र वितृष्णामाथि हामीले विजय पाउन सक्दैनौँ। त्यसैले अध्यक्ष महोदय, अब धेरै बौद्धिक छलफल होइन, अब सबै हामीले के छन् परिणाममुखी, रिजल्ट ओरिएन्टेड, एक्सन ओरिएन्टेड काम मात्रै गर्नुपर्छ। यो दराजमा प्रतिवेदन थन्क्याउने कामले हामीलाई कतै पुर्याउँदैन। अर्को एउटा लास्ट पोइन्ट भनेर म आफ्नो गर्न चाहन्छु। अर्को एउटा कुरा पनि छ, हामी राइटलाई राइट भन्न सकेका छौँ छैनौँ, रङलाई रङ भन्न सकेका छौँ छैनौँ। त्यो सकिन्छ बा त्यो कहिलेबाट सकिएला? मेरो बुझाइमा के छ भने प्रचुर निष्ठा र नैतिकता भएन भने त्यो रङलाई रङ, राइटलाई राइट भन्ने सामर्थ्य कसैले राख्दैन। आज गलतलाई गलत भन्न सक्ने सामर्थ्य पनि मान्छेले गुमाए जस्तो लाग्दछ। यदि गलतलाई गलत भन्ने सामर्थ्य गुम्न थाल्यो भने दुर्भाग्यको श्रृङ्खला कहिले रोकिन्न, त्यसले जहिले पनि निरन्तरता पाइरहन्छ। र आफ्नो समय र कालखण्डमा त्यो भन्न सक्नु पर्दछ। कहिले कहिले कुनै कुनै कुराले चाहिँ के छ भने मान्छेलाई छुन्छ। तपाईँहरू यहाँ धेरै आज राज्यका चौथो अङ्गको चाहिँ के छ भनेदेखि एकदमै ख्याति प्राप्त र प्रसिद्ध तपाईँहरू यहाँ पत्रकार र चाहिँ लब्ध प्रतिष्ठित मानिसहरू हुनुहुन्छ। तपाईँलाई एउटा क्षणको म सम्झना गराउँदछु। यो कुरा कहिलेको कुरा थियो भने 34-35 साल ताका कुरा थियो। त्यतिखेर समीक्षा भन्ने पत्रिका थियो। त्यो पत्रिका त्यतिखेर अञ्चलाधीश कार्यालयले त्यो समीक्षा भनेको दर्ता खारेज गरेर सर्वोच्च अदालतमा रिट आएको थियो। अनि त्यहाँभित्रको एउटा लाइन थियो डिफेन्समा, उहाँको दर्ता खारेज गरेर डिफेन्समा एउटा लाइन थियो। उहाँले त्यहाँ भन्नुभएको थियो, मैले पत्रकारिताको जीवनको लामो उतार चढावमा कलमको स्वतन्त्रतालाई कहिले दुरुपयोग गरिनँ। त्यो भारलाई त्यतिखेरको न्यायालयले के गरेको थियो? सम्मान गरेको थियो। म चाहन्छु अहिलेको राज्यको चौथो अङ्गले सायद न्यायालयले आफ्नो मर्यादाभित्र सम्बोधन गर्न सक्ने तपाईँहरूले विचार र दृष्टिकोणहरू नै सम्प्रेषण गर्नुपर्छ मलाई जस्तो लाग्दछ। र त्यसैले नै हामीलाई एउटा चाहिँ के छ भनेदेखि हाम्रो आत्मसम्मान, हाम्रो प्रतिष्ठा र हाम्रो स्वाभिमानको जगेर्ना गर्न सक्दछ। अध्यक्ष महोदय, राइटलाई राइट भन्ने तागत चाहिनलाई नैतिक बल प्रचुर भएन भनेदेखि इम्पोसिबल, सक्दै सक्दैन। तसर्थ म चाहन्छु कि अब कति पनि ढिलाइ नगरिकन हामीले सत्यको मात्रै वकालत गर्नुपर्ने समय आइसक्यो। मलाई यो ऐतिहासिक अवसर दिनुभयो हाम्रो काठमाडौँ पब्लिकेसन्सले, यो अवसर पनि मलाई दिलाइदियो। यस निम्ति फेरि पनि म एकपल्ट धन्यवाद प्रकट गर्न चाहन्छु र मैले यसलाई यत्रो विद्युत समुदायमा मैले आफ्नो यो चाहिँ के छ भने विचार सम्प्रेषण गर्ने जो अवसर दिनुभयो, त्यसको लागि म यहाँसँग आभारी पनि छु र म धन्यवाद दिँदै यो कान्तिपुर कन्क्लेभ 2024 को सफलताको शुभकामना समेत दिँदै म आफू यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।